कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर सोको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राष्ट्रिय सभाको एउटा समिति, राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति पार्वती रावलसँग कुरा गर्छौँ। खास गरी यो समितिले केही समय अगाडि बाराको निजगढमा बन्ने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रको स्थलगत अवलोकन गरेको छ र केही समय अगाडि मात्रै मेलम्ची खानेपानी आयोजनाको स्थलगत अध्ययन गरेको छ र उसले केही सरोकारहरू सरकारलाई चाहिँ सरोकारहरूसहित सरकारलाई निर्देशन दिएको छ। आज हामी सो समितिकी सभापति पार्वती रावलसँग कुरा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो मिनी पार्लियामेन्टको राष्ट्रिय सभाको एउटा समितिको सभापति बन्नुभएको लगभग 4 महिना जस्तो भयो, कस्तो हुँदो रहेछ यो अनुभव चाहिँ?
हजुर, यो एउटा नयाँ मेरो लागि चाहिँ बिल्कुलै नयाँ अनुभव हो। म पहिलो पटक नै यो सङ्घीय संसदमा आएको राष्ट्रिय सभाको सदस्य भएर आएँ। त्यसपछि पछिल्लो समयमा राष्ट्रिय सभाभित्र रहेको राष्ट्रिय सरोकार समितिको सभापतिको जिम्मेवारी पाएँ। यो एउटा नयाँ अनुभव र एउटा फरक अनुभव भएको हिसाबले अब संसदमा एउटा भूमिका र त्यो संसदभित्रको पनि अझै महत्त्वपूर्ण सानो सङ्ख्यामा रहेर हरेक विषयवस्तुलाई चाहिँ मसिनो ढङ्गले छलफल गर्ने एउटा अभ्यास चाहिँ यो संसदीय समितिको भएको हुनाले नयाँ अनुभवका साथ अगाडि बढिरहेको छु।
4 महिनामा के के विषयमा छलफल गर्नुभयो?
विशेष त मुख्य गरेर यो राष्ट्रिय सभाभित्र रहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आफ्नै एउटा राष्ट्रिय सभाको नियमावलीले निर्दिष्ट गरेको आफ्नै एउटा कार्यक्षेत्र छ। जस्तो अब हामी निर्वाचित भएर आएको स्थानीय सरकारका प्रमुख उपप्रमुख र प्रदेश सरकारका मान्य सांसदहरूकोबाट हामी उहाँहरूको मतबाट हामी निर्वाचित भएर आइसकेपछि यसको प्रमुख कार्यक्षेत्र मध्येमै रहेको राज्यको तहगत संरचनामा समन्वय गर्ने, तहगत संरचनामा समन्वय विकास गर्ने, राज्यले सञ्चालन गरेका राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्थाको बारेमा, मानवाधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अवस्था के छ, पिछडेका क्षेत्र संस्कृतिको अवस्था के छ, यसको चाहिँ अलि फराकिलो क्षेत्र छ। त्योभित्र नि अहिलेको यो बिचको समयमा यो समितिले आफूलाई राष्ट्रिय गौरवका आयोजना र राज्यका तहगत संरचना चाहिँ प्रमुख सबै विषय महत्त्वपूर्ण छन्, तर पनि यो दुईटा विषय चाहिँ अलि महत्त्वका साथ हामीले किन उठायौँ भन्दा राज्य सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गर्यो। त्यो राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुँदाखेरि मुलुक एउटा परिस्थितिबाट नयाँ परिस्थितिमा फड्को मार्ने, जनताले एउटा नयाँ विकासको अनुभव हासिल गर्ने परिस्थिति हो। तर राष्ट्रिय गौरवका आयोजना सञ्चालन भएको लामो अवधि पार गर्दा पनि यसो सम्पन्न हुन नसकिरहेको, त्यहाँभित्र अनियमितताका कुरा, त्यहाँभित्र भ्रष्टाचारका कुरा, ढिलासुस्तीका कुरा आइसकेपछि हामीले के छ त यो राष्ट्रिय गौरवका आयोजनाको अवस्था भनेर त्योभित्र हामीले पसेर मसिनो ढङ्गले छलफल गरिरहेका छौँ। आवश्यक सल्लाह सुझाव र विशेष परिस्थिति हामीले विशेष खालका निर्देशन पनि दिइरहेका छौँ। अर्को सँगसँगै हामी नयाँ संविधान प्राप्त गऱ्यौँ। नयाँ संविधान प्राप्त गरिसकेपछि नयाँ संविधानले व्यवस्था गरेको राज्यको 3 तहको संरचना, स्थानीय, प्रदेश र सङ्घीय संरचनाको परिकल्पना गर्यो। त्यो परिकल्पना अनुसार चाहिँ हामी त्यसको अभ्यासमा जाँदा हामी एउटा लामो अभ्यासबाट एकात्मक राज्यको अभ्यासमा आयौँ। नयाँ सङ्घीयताको अभ्यासमा जाँदाखेरि चाहिँ सरकारका अधिकार स्थानीय र प्रदेशका बिचका, प्रदेश र सङ्घ बिचका, यो 3 तहका सरकारका बिचका अधिकार क्षेत्रमा संविधानले प्रदत्त गरेका बनाउनु पर्ने सबै कानुनहरू नबनिसकेको अवस्थाले गर्दाखेरि अन्यलता जस्तो, एक आपसमा विवाद जस्तो, त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले यो तहगत संरचनाको समन्वयका निम्ति पनि हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो अहिले समितिको यत्रो धेरै क्षेत्राधिकार, अहिले भेग जस्तो काम गर्न कतिको अप्ठ्यारो भइरहेछ?
काम गर्न अप्ठ्यारो भन्दा नि मुख्य गरेर संसदीय समितिहरूले सरकारको कामप्रति चाहिँ उत्तरदायी बनाउनु, सरकारले गरेका हरेक गतिविधिलाई उत्तरदायी बनाउने, जवाफदेही बनाउने, आवश्यक सल्लाह सुझाव दिने, निर्देशन दिने, यो सरकारलाई सफल बनाउने संसदीय समितिहरूको काम हो। यसलाई सरकारले त्यही ढङ्गले बुझ्नुपर्छ र बुझेको पनि छ भन्ने महसुस गरेको छ। यो समितिले हामीले जति पनि समितिका बैठकहरूमा सम्बन्धित आयोजनासँग जोडिएका मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यू, आयोजना प्रमुखज्यूहरूलाई हामीले बोलायौँ। एकाध घटना बाहेक सबै मन्त्रीज्यूहरू उपस्थित भएर उहाँले हामीले राखेका चासो, सरोकार, जिज्ञासा, प्रश्नहरूमाथि जवाफ दिनुभएको छ। यसले गर्दाखेरि यो चाहिँ सरकारको गतिविधि नै सपोर्ट गर्ने, सहयोग गर्ने, सरकारलाई सफल बनाउने समितिहरूको दायित्व हो। त्यो दिशातर्फ अगाडि बढेको हुनाले अहिले यो छोटो अवधि भएको हुनाले अब सबै कुरा चाहिँ हेर्न सकिनँ। जति हामीले काम गरेका छौँ यो कामको दौरानमा चाहिँ सरकारबाट चाहिँ सहयोग पाएको अनुभव गरेको छु।
जस्तो यो बिचमा यहाँहरूले राष्ट्रिय गौरवको आयोजनाको विषयमा छलफल गर्नुभयो।
हजुर,
एकजना सभापतिको दृष्टिले हेर्दाखेरि अथवा सबै आयोजना प्रमुखहरूलाई यहाँहरूले बोलाएर छलफल गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि हाम्रा राष्ट्रिय गौरवको आयोजना चाहिँ समयमा सम्पन्न हुन सकिरहेका रहेनछन्?
यो अहिलेसम्म हेर्दाखेरि चाहिँ हामीले राष्ट्रिय गौरवका आयोजना नेपाल सरकारले 21वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको मध्ये हामीले 20वटा राष्ट्रिय गौरवका आयोजना सम्बन्धित मन्त्रालय मन्त्रीज्यू र आयोजना प्रमुखज्यूलाई नै हामीले उपस्थित गराएर छलफल गर्दा लामो समयसम्म यो आयोजनाहरू चाहिँ एउटा त हामी लामो समयसम्म मुलुक राजनीति अस्थिरतामै रह्यो, यो अस्थिरताको कारण। अर्को भने चाहिँ यो राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ हाम्रो देशको एउटा अनुभवको पनि कमी। म यहाँलाई उदाहरण दिउँ, मेलम्ची चाहिँ जो झन्डै 27 किलोमिटर चाहिँ सुरुङ मार्ग पार गरेर चाहिँ मेलम्चीबाट सुन्दरी जलसम्म पानी ल्याउने आयोजना, त्यहीबाट हामी काठमाडौँ बासीमा पानी ल्याउने कुरा चाहिँ अब लामो झन्डै 20-22 वर्षदेखि हामी चर्चा परिचर्चामा रह्यौँ र अहिले हामी हेर्दै गर्दा अब हामी पानी आउने आउने तहमा आइपुग्दा नि अन्य खालका अझै समस्या उल्झनहरू देखिरहेका छौँ। यो चाहिँ हाम्रो एउटा चाहिँ लामो समय राजनीति अस्थिरता, अर्को चाहिँ ती ठुला परियोजना सञ्चालन गर्न हामीसँग चाहिँ जुन अनुभवको कमी र जुन अहिले यति धेरै विकास भइसक्यो, हाई टेक्नोलोजीको विकास भइसक्यो, त्यो टेक्नोलोजी पनि हामीले अपनाउन नसक्ने, अर्को हाम्रो चाहिँ स्रोत साधनको कुरा, अर्को चाहिँ इच्छा शक्ति पनि देखिन्छ। अहिले पछिल्लो चरणमा चाहिँ हामीले हेर्दाखेरि धेरै चाहिँ भर्खर भर्खर आयोजना प्रमुखहरू भर्खर भर्खर आउनु भएको छ, आयोजना प्रमुखहरू फेरबदल भइरहने, सानो सानो समस्याहरू पनि त्यहाँ हल नहुने। अनि अर्को एकदमै देखिएको त्यहाँ समस्या भनेको चाहिँ अन्तर्निकायबीच समन्वय चाहिँ बिल्कुलै नभएको, जहाँ चाहिँ धेरै समन्वय गर्नुपर्ने, धेरै छलफल गर्नुपर्ने, त्यो समन्वयको अभावले सानो सानो चाहिँ कुराहरूले पनि आयोजनालाई अल्झाइराखेको छ, आयोजनालाई ढिलाइ गरिरहेको छ, त्यतातर्फ चाहिँ सम्बन्धित निकायको ध्यान नजानु, यी कारणले गर्दा पनि सरकारले लक्ष्य राखेको छ, सरकारले आह्वान गरेको छ राष्ट्रिय गौरवको आयोजना भनेर, त्यो महत्त्व चाहिँ त्यो महत्त्वका साथ चाहिँ अगाडि बढ्न नसक्नु। सरकारले एकातिर घोषणा गरेको छ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ आर्थिक समस्या पर्दैन, पैसाको अभाव हुँदैन भनेर भनिरहेको छ, तर पनि त्यो आन्तरिक संयन्त्रहरू मिलाउन नसक्दा, आन्तरिक रूपमा समन्वयहरू गर्न नसक्दाखेरि चाहिँ जुन स्पिड, जुन गतिका साथ यो राष्ट्रिय गौरवका आयोजनाहरू मात्रै होइन सबै आयोजनाहरू चाहिँ त्यसरी द्रुत गतिमा जानुपर्ने हो, अझ बढी राष्ट्रिय गौरवको आयोजना त्यो गति लिनुपर्ने हो, त्यो चाहिँ लिन नसकेको देखिन्छ।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
जस्तो अहिले भर्खरै मात्रै यहाँहरूले चाहिँ केही समय अगाडि चाहिँ मेलम्चीको स्थलगत अवलोकन पनि गर्नुभएको थियो। अहिले त मेलम्ची फेरि अन्यल जस्तो बन्यो, एउटा पुस्ता मेलम्ची आउँछ भन्दा भन्दै तपाईँको बुढो भइसक्यो। यो अवस्थामा चाहिँ तपाईँको समितिले के काम गर्न सक्छ?
मुख्य गरी हामीले चाहिँ जब मेलम्ची आयोजनाको बारेमा हामीले समितिका बैठकमै बोलाएर हामीले सम्बन्धित निकाय आयोजना प्रमुखदेखि सबैलाई बोलाएर छलफल गऱ्यौँ। उहाँहरूको कुरा चाहिँ कति सही छ, तथ्यपरक छ, यथार्थपरक छ भनेर हामी फेरि अनुगमनको लागि हामी उहाँ गयौँ, मेलम्चीमै गयौँ, हेऱ्यौँ र उहाँहरूका सबै रिपोर्टहरू पनि सुन्यौँ र उहाँहरूले जुन दाबी गर्नुभयो त्यो दाबीमा हामीले आशंका पनि छोडेका थियौँ, प्रश्न पनि गरेका थियौँ। सबै यहाँ चाहिँ अनेक खालका त्यहाँभित्रका अप्ठ्याराहरू पनि देखेका थियौँ। त्यहाँ हामीले सुरुङ मार्ग पार गर्ने कुरा, एउटा सुरुङ मार्गलाई फिन्सिङ गर्ने कुरा, त्यहाँबाट सुरुङ मार्गमा पानी राखिसकेपछि सुन्दरी जलमा पानी झार्ने कुरा, सुन्दरी जलमा आइसके रिजर्भ ट्याङ्की निर्माण गरेर रिजर्भ गर्ने कुरा, सुन्दरी जलबाट पाइपलाइन मार्फत काठमाडौँमा पानी ल्याउने कुरा, काठमाडौँको विभिन्न ठाउँमा रिजर्भ ट्याङ्कीहरू बनाउने कुरा, यो धेरै कुराहरू थियो। अनि सबैको ध्यान चाहिँ मेलम्चीबाट सुन्दरी जलसम्म जो टनेल मार्फत सुरुङ मार्फत पानी आउने कुरामा मात्रै बढी चाहिँ केन्द्रित भएको देखिन्छ। जब सुन्दरी जलमा पानी झरिसकेपछि त्यहाँ रिजर्भ गर्ने कुरा, त्यहाँ चाहिँ पानीको गुणस्तर कायम गर्ने कुरा, त्योबाट पाइपलाइनबाट काठमाडौँसम्म उपभोक्ताको धारासम्म पानी ल्याउने कुरामा त्यहाँभित्र अन्तर्निकायहरू थुप्रै अन्तर्निकाय छन्। काठमाडौँ के हो, के काठमाडौँ खानेपानी उपत्यका छ, त्यस्तै गरेर आयोजना इकाइ, कार्यान्वयन इकाइ PID छ, अर्को महसुस निर्धारण इकाइ छ। थुप्रै यो सम्बन्धमा चाहिँ अन्तर्क्रिया अथवा अन्तर सम्बन्ध, अन्तर समन्वय भएको हामीले पाएनौँ। सबैले मेलम्ची खानेपानी आयोजना प्रमुखसँग छलफल अन्तर्क्रिया गरिरहेको छ। अनि केयुकेएल कता हराइरहेको छ, महसुल निर्धारण कता छ, परियोजना कार्यान्वयन इकाइ कता हराइरहेको छ, अनि त्यो आफ्नै संयन्त्र मेलम्ची खानेपानी परियोजनाको इकाइ अथवा खानेपानी मन्त्रालय अन्तर्गत रहेको यो आयोजनाको बिचको विभिन्न संयन्त्रहरू छन्, विभिन्न इकाइहरू, त्यो बिचमा चाहिँ तारतम्यता मिलिएको चाहिँ देखेन। त्यो भन्दा बाहिर आउँदाखेरि जब खानेपानीका पाइपलाइन बिछाउँदाखेरि त्यहाँनिर ढलसँग समन्वय गर्नुपर्ने कुरा होला, त्यहाँ सडकसँग समन्वय गर्नुपर्ने कुरा, त्यहाँनिर चाहिँ ऊर्जा अथवा विद्युत प्राधिकरणसँग समन्वय, विद्युतका पोलहरूका कुराहरू छन्, अरू धेरै कुराहरू छन्। त्यो निकायसँग अन्तर सम्बन्ध पनि नभएको देखियो। र यसले मुख्य भनेको चाहिँ अब हामीले चाहिँ यो एक आपसको बिचमा चाहिँ समन्वय गर्ने कुरा चाहिँ एकदमै अप्ठ्यारो। त्यहाँ सँगसँगै रहेको त्यो भित्र रहेको समिति खानेपानी बोर्ड छ, खानेपानीको बोर्ड चाहिँ कति क्रियाशील छ, उसले त्यहाँभित्र रहेका नीतिगत कुरा समाधान गर्नको लागि चाहिँ कति भूमिका खेलेको छ। अब त्यहाँ चाहिँ जुन निर्माण कम्पनीले चाहिँ आफ्नो क्षतिपूर्ति माग दाबी गरिरहेको अवस्था छ, तथ्य सत्य के कति क्षतिपूर्ति दिने भन्ने कुरामा समिति कति क्रियाशील रह्यो, त्यसमा मन्त्रालयले कति ध्यान पुर्यायो, कति ख्याल पुर्यायो, ती अन्तर निकायको बिचमा जुन खालको चाहिँ हार्दिकता, जुन खालको समन्वय, जुन खालको छलफल, जुन खालको बहस गरेर एउटा समस्यालाई चाहिँ किनारा लाउने, समस्यालाई टुङ्ग्याउने हिसाबले काम गर्नु त्यो चाहिँ अलिकति नभएको हाम्रो समितिले चाहिँ महसुस गर्यो। हामी मेलम्ची पनि पुग्यौँ, हामी सुन्दरी जल पनि पुग्यौँ, अनि मेलम्ची खानेपानीका आयोजनासँग पनि बस्यौँ। तर त्यो भित्र रहेका अरू अनि हामी केयुकेएलसँग पनि बस्यौँ। केयुकेएलले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ, हामीले एकले अर्कोलाई पन्छाउने खालको, हामी एक अर्कासँग समन्वय, एक अर्काको परिपूरक हौँ भन्दा पनि एकले अर्कोलाई पन्छाउने खालको परिपाटी चाहिँ देखेको छ। यसले गर्दा पनि अब छिटो सम्पन्न हुने भन्दा यसमा चाहिँ ढिलाइ गर्ने कुरा, ढिला सुस्ती हुने कुरा चाहिँ देखिएको छ।
बहानाबाजी गरेर
बहाना एकदमै इच्छा शक्ति भयो भने त हरेक समस्याको समाधान हुन्छ। इच्छा शक्ति देखाएर समस्या समाधान गर्नतिर भन्दा पनि ढिला बहाना बनाएर अथवा अनेक खालका उल्झनहरू देखाएर चाहिँ काममा ढिला सुस्ती गर्ने परिपाटी चाहिँ यो पुरानो परिपाटी चाहिँ देखिरहेको छ।
जस्तो अब अलिकति चाहिँ यो निजगढ विमानस्थलको विषयमा कुरा गरौँ।
हजुर।
संसदको प्रतिनिधि सभाको अर्को एउटा समितिले पनि स्थलगत अध्ययन गरेर उनीहरूले रिपोर्ट पनि सार्वजनिक गरिसकेका छन्। तपाईँहरूले चाहिँ के पाउनुभयो निजगढ विमानस्थलमा? खास गरी त्यहाँ वन फडानीको विषय जुन विवादमा आयो, के रहेछ त्यहाँको चाहिँ?
हजुर। पहिलो कुरा त यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा हामीले समितिमा पनि यहाँ आयोजना र सम्बन्धित मन्त्रीज्यूलाई बोलाएर छलफल गऱ्यौँ। त्यसपछि हामी स्थलगत उहाँले चाहिँ समितिमा दिनुभएको प्रस्तुत रिपोर्ट र खासै वास्तविकता के हो अनि बिचमा जुन चासो त्यहाँ स्थानीय अथवा सञ्चार माध्यमबाट जुन चासो सरोकारहरूका विषयहरू उठे यो के हो भनेर हामी गयौँ। पहिलो कुरा त हामी त्यहाँ स्थलगत अध्ययनमा गइसकेपछि सबैभन्दा सकारात्मक पक्ष भनेको चाहिँ त्यहाँ हामी धेरै पक्षसँग छलफल अन्तर्क्रिया गऱ्यौँ। त्यो अहिले विमानस्थलको मुख्य भागमा रहेको टाङ्गिया बस्ती जो धेरै चर्चामा पनि छ, झन्डै 1476 घरधुरी रहेको त्यो टाङ्गिया बस्तीका बासिन्दाहरू त्यहाँ निर्माण भएका सरोकार समूहसँग कुरा गऱ्यौँ। त्यहाँ जोडिएका नगरपालिकाका प्रमुख उपप्रमुख लगायत सरोकारवालासँग हामीले छलफल गऱ्यौँ। अरू स्थानीयसँग छलफल गर्दा सबैको एउटै सकारात्मक कुरा, एउटै राम्रो पक्ष भनेको चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्नुपर्छ। त्यो चाहिँ हामीले एकदमै कसैले पनि यहाँ बन्नु हुँदैन भन्ने चाहिँ हामीले कहीँ कुनै गुन्जाइस पाएनौँ। 100% सबैले चाहिँ यो विमानस्थल बन्नुपर्छ भन्ने जाँचमा त्यो भित्र उठेका अरू सरोकारका विषय छ, बस्ती स्थानान्तरणका कुरा, त्यसपछि लगाएर रुख कटानका कुरा जुन सन् मलाई लाग्छ सन् 1995मै नेपाल सरकारले एउटा अन्तर्राष्ट्रिय कम्पनीलाई त्यो सर्वे गर्नको लागि चाहिँ विभिन्न देशका विभिन्न ठाउँमा सर्वे गर्न पठाउँदा बाह्राको त्यो ठाउँ अहिले प्रस्तावित गरेको ठाउँ नै सबैभन्दा उत्कृष्ट उपयुक्त तपाईँको भूगोलको हिसाबले, त्यहाँको बनावटको हिसाबले, सबै हिसाबले त्यो उपयुक्त हो भने त्यो रिपोर्ट आइसकेपछि आर्थिक वर्ष 70-71बाटै राष्ट्रिय गौरवको आयोजना दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ भनेर घोषणा गरेर अगाडि बढिसकेपछि अहिले चाहिँ मुख्य गरेर रुख कटानको कुराहरू आएको छ। त्यो पहिला बनाएको रिपोर्टमा त्यहाँ चाहिँ एयरपोर्टभित्र सिटीको पनि कुरा थियो, तर अहिले हामी प्रश्न हुनुपर्छ कि एयरपोर्टभित्र सिटी होइन, बन्दैन, आवश्यक छैन। अब हामी नयाँ डिपिआर बनाएर नयाँ चाहिँ रिपोर्ट बनाएर अगाडि बढ्ने परिस्थिति हामी खडा भएको हुनाले त्यो त सन् 1995मा तयार भएको कुरा र अहिले हामी सन् 2018मा आइरहँदाखेरि अब हामी नयाँ परिवेश नयाँ परिस्थितिमा आइसकेका छौँ र त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, बनाउनु पर्छ। जहाँसम्म रुखको कुरा छ, रुख पनि त्यो बाहिर आएर यति ठुलो सङ्ख्याको रुख पनि भइरहेछ। हामी फिल्डमै गएर हरेक उत्तर दक्षिण पूर्व पश्चिम सबै कुना चोक हामी पैदल मार्गबाटै त्यहाँ गएर हेऱ्यौँ, त्यहाँको स्थानीय बासिन्दासँग सुन्यौँ। जुन बस्ती स्थानान्तरणको कुरा छ, बस्ती स्थानान्तरण गर्नको लागि पनि आयोजनाले वैकल्पिक ठाउँ छनौट गरिसकेको छ। त्यहाँ स्थानीय सरकारले पनि त्यसमा चाहिँ समर्थन जनाइसकेको छ। त्यो सहज ढङ्गले त्यसको निराकरणको पनि अवस्था छ। त्यो अहिले भइरहेको बस्ती उठाउँदाखेरि सुरुवात यो निर्माण विमानस्थल निर्माण गर्नको लागि सुरुवातै त्यहीँबाट हुन्छ र हामी सुरुवातमा रुखै कटान गर्नु पर्दैन। त्यसको लागि दोस्रो चरणमा रुख कटान गर्दाखेरि त्यहाँ अहिले हामीले बनाउने धेरै बुट्यान टाइपका रुखहरू अनि अरू चाहिँ सामान्य प्रकृतिका प्रजातिका रुखहरू रहेको छ, त्यसलाई हामी चाहिँ कटान गरेर अगाडि बढ्न सक्छौँ। र हामीले त्यो स्थलगत अध्ययनबाट अर्को कुरा पनि हामीले भनेका छौँ, त्यहाँ एकदमै आवश्यक खास अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि चाहिँ आवश्यक पर्ने भौतिक पूर्वाधारको लागि मात्रै रुख कटान हुन्छ, होइन। अरू सिटीहरूको मैले अघि पनि भने सिटीहरूको त्यहाँ कल्पनै छैन। सिटी निर्माणको लागि स्थानीय रूपमा रहेका स्थानीय सरकार छन्, त्यहाँ जोडिएका नगरपालिकाहरूलाई व्यवस्थित सहर निर्माणको लागि चाहिँ हामीले त्यो उहाँहरू तयार हुनुहुन्छ, हामी त्यो उहाँलाई जिम्मेवारी दिएर अगाडि बढ्न सक्छौँ। र हामीले आवश्यक अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि मात्रै रुख कटान गर्नुपर्ने र बस्ती हटाउँदा अहिले तत्काल रुख पनि कटान गर्नु नपर्ने अवस्था पनि छ र त्यसले थोरैभन्दा थोरै रुख कटानमै त्यहाँ विमानस्थल बन्ने अवस्था भएको हुनाले हामी त्यही दिशा त्यही त्यहाँका तथ्य सत्य जे छ त्यही कुराहरूलाई हामीले प्रतिवेदनको रूपमा सार्वजनिक गरेका छौँ र सम्बन्धित मन्त्रालयलाई पनि निर्देशनका रूपमा जारी गरिसकेका छौँ।
भन्दा जस्तो जुन विमानस्थल त्यहाँ बन्ने नबन्ने अथवा 24 लाख रुख कटान गर्ने भनेर जुन एउटा विवादमा आएर अन्यलता बनाएको थियो, त्यो अवस्था चाहिँ छैन।
हजुर, छैन, बिल्कुल त्यो अवस्था छैन।
अब
त्यो 24 लाखको कुरा हुँदै हुँदैन, छँदै छैन। त्यो चाहिँ जुन बाहिर आएको छ त्यो चाहिँ एकदमै आधार तथ्य सत्य छैन। जुन अघि मैले जोडिसकेँ आवश्यक अब त्यो 24 लाखको कुरा गर्दा तपाईँको बुट्यान त्यहाँ रहेको सञ्जीवनी सानो बुट्यानहरूलाई पनि काउन्ट गरेर चाहिँ त्यो रिपोर्टमा हालिएको रहेछ र त्यहाँ चाहिँ फेरि एयरपोर्टसँगै सिटी निर्माणको कुरा पनि रहेछ। त्यो हामी सिटी निर्माण नगर्ने भएपछि त्यसको त्यो विषय नै बन्द भइसकेको छ र त्यसले गर्दा एकदमै कम सङ्ख्यामा आवश्यक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि आवश्यक पर्ने मात्रै हामी रुख कटान गरेर अगाडि बढ्नको लागि निर्देशन गरिसकेका छौँ। र अनि त्यहाँ रहेका खाली जमिनहरू, त्यहाँ नदीका किनारहरू खाली जमिनहरू छ, त्यो जमिनमा विकल्प रूपमा वृक्षारोपणका कार्यलाई पनि यही अन्तर्राष्ट्रिय विमानस्थल निर्माणकै यो परियोजनाभित्र हालेर वृक्षारोपणको लागि पनि अगाडि बढ्नको लागि पनि हामीले चाहिँ निर्देशन गरेका छौँ।
तपाईँहरू र खास प्रतिनिधि सभाको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि स्थलगत अध्ययन गरेर दुईटा समितिको बिचमा चाहिँ कुनै कन्ट्राडिक्सन छ कि छैन?
छैन, बिल्कुलै छैन। मैले चाहिँ उहाँहरूको रिपोर्ट पनि के सँगै हामी जोइन्टमै जाने भन्ने पनि तय गरेका थियौँ। जोइन्ट जान प्रयास पनि भएको, त्यो समय त्यति मिल्न सकेन र हामीले त्यो समन्वय पनि गरेका छौँ र हामी सके संयुक्त रूपमा नभए हामी छुट्टा छुट्टै निर्देशन जारी गर्दा पनि हामीले जारी गर्ने निर्देशन समान खालको एउटै खालको एकरूपता होस् भनेर त्यो कुरा पनि हामी सचेत छौँ। एउटै कुरा नै आउनेछ।
अब अन्त्यमा जस्तो विगतदेखि नै हेऱ्यो भने चाहिँ संसदीय समितिहरूबिच चाहिँ क्षेत्राधिकारको विषयलाई लिएर चाहिँ विवाद हुने, कुनै समितिले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ ओभर फङ्सन गर्ने भन्ने जस्तो पहिलादेखि नै चाहिँ आएको थियो। अहिले त अब भनौँ न लामो कार्य समयपछि फेरि राष्ट्रिय सभाका समितिहरू पनि दोहोरिएका छन्। यो समस्या यहाँले बेहोर्नु परेको छ कि छैन?
अनि यसमा चाहिँ पहिलो कुरा चाहिँ हामी अब अहिले सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा छ। राष्ट्रिय सभाभित्र चारवटा छ। राष्ट्रिय सभाभित्र चाहिँ हामी प्रष्ट छौँ, दुईवटा विकाससँग जोडिएको समिति र दुईटा ऐन कानुनसँग जोडिएको समिति छ। हामीले राष्ट्रिय सभाभित्रका समिति पनि एक अर्को बीच कार्यक्षेत्रको बिचमा विवाद आउनुहुन्न भनेका छौँ र सिङ्गो सङ्घीय संसद भएको कारणले सङ्घीय संसदभित्रका समितिहरूमा पनि काम कारबाहीमा दोहोरिनुहुन्न भनेका छौँ। जहाँसम्म चाहिँ प्रतिनिधि सभाका समितिहरू चाहिँ मन्त्रालय अनुसारै चाहिँ वर्गीकरण गरेको छ भने चाहिँ राष्ट्रिय सभाका समितिहरू चाहिँ टोटालिटीमा छ। यसलाई हामीले एउटा के समझदारी बनाएका छौँ भने हामी संयुक्त 16वटै समय हामी टोटल सङ्घीय संसद 16वटा समिति छ। हामी सकेसम्म एक अर्काको कार्यक्षेत्रमा ओभरल्याप नगर्ने हिसाबले काम गर्छौँ। विषयको हिसाबले चाहिँ हामी एउटै जोडियो भने हामी सँगै चाहिँ छलफल गर्ने, सँगै बैठक बस्ने, सँगै अनुगमन जाने अथवा सँगै त्यो परिपाटीलाई हामी अगाडि बढाउने, त्यो प्र्याक्टिसलाई अगाडि बढाउने भन्ने हामीले एउटा सहमति पनि गरेका छौँ। सुरुवाती भएको हुनाले केही अन्यलता अथवा अस्पष्टता देखिएको छ। मलाई लाग्छ हामीले एउटा बैठक पनि संयुक्त रूपमा सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यूकै उपस्थिति हामीले एउटा संयुक्त बैठक पनि सभापतिज्यूहरूको बसिसकेका छौँ र आउने दिनमा हामीले यस्तो बसाइ नियमित पनि गर्नेछौँ। एक अर्काको सिकाइ बुझाइ पनि साझा बनोस् भन्ने हिसाबले त्यो पनि हुनेछ। र अर्को कुरा हामी समितिका सभापतिहरू पनि सचेत छौँ सबैजना, म आफू पनि सचेत छु। हामी सकेसम्म एक अर्काको कार्यक्षेत्र चाहिँ नदोहोरिने हिसाबले काम गर्छौँ। दोहोरिने विषय साझा विषय बन्यो, दुइटै समितिको कार्यक्षेत्रभित्र रहेको त्यस्तो विषय भयो भने हामी साझा ढङ्गले नै अगाडि बढ्ने त्यो प्र्याक्टिस, त्यो अभ्यासमा पनि हामी जान्छौँ भन्ने चाहिँ अहिलेसम्म हामीले सोचिरहेका छौँ।
विगतमा चाहिँ सरकारले चाहिँ संसदीय समितिलाई नटेर्ने, संसदीय समितिका निर्देशन नमान्ने थियो। हुन त अहिले अब राजनीतिक समीकरण हेऱ्यो भने चाहिँ संसदमा पनि भनौँ न नेकपाको बाहुल्यता छ र नेकपाकै सरकार छ। त्यो समस्या चाहिँ यहाँ समितिले दिएका निर्देशन सरकारले कार्यान्वयन नगरेको अथवा नमानेको चाहिँ त्यो समस्या यहाँले बेहोर्नु परेको छ कि छैन?
अहिले त मैले अघि भने छोटो समय भएको हुनाले अहिले बोलिहाल्ने अवस्था छैन। मुख्य कुरा संसदीय समिति भनेको सरकारको काम कारबाही जनता र संसदप्रति जनताप्रति उत्तरदायी बनाउन, सरकारलाई सफल बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका हो। त्यसले सरकारले मान्नुपर्छ भन्ने। अब अहिले मानिसको अवस्था भन्दा हामी सुरुवातै अवस्थामा छौँ, अहिले त राम्रै उहाँले रेस्पोन्स गरिरहनु भएको छ। अब हामी काम गर्दै अगाडि जाँदाखेरि उहाँहरूको पछिल्लो कस्तो भूमिका आउँछ त्यो समयले बताउने भएको हुनाले एउटा कुरा चाहिँ म के स्पष्ट गर्न चाहन्छु भने सरकारको काम कारबाहीलाई सहयोग पुर्याउने भावनाले राम्रो गर भनेर चाहिँ सपोर्ट गर्ने संसदीय समिति काम भावनाले सरकारले यसलाई मान्नुपर्छ, इमान्दारिता साथ मान्नुपर्छ भन्ने नै हो।
यहाँलाई समयको लागि धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सरोकार तथा समन्वय समिति राष्ट्रिय सभाको समितिको सभापति पार्वती रावल। आज हामीले चाहिँ खास गरी राष्ट्रिय गौरवका आयोजनाहरूमा निर्माणमा भइरहेका ढिलाइ, के कारणले यो ढिलाइ हुँदो रहेछ र सँगै पछिल्लो पटक चर्चामा रहेको निजगढ विमानस्थल र मेलम्ची खानपानीको विषयमा यो समितिले स्थलगत अवलोकन पनि गरेको थियो र त्यसको के निष्कर्ष थियो भन्ने विषय लगायत समसामयिक विषयमा कुरा गऱ्यौँ। हवस् त आजका लागि लोकान्तर सोको समय सक्यो। हामी अर्को एपिसोडमा कुनै अतिथिसँग उपस्थित हुनेछौँ। गगनजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।